दर्शकबिन, कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेल। सबैभन्दा पहिला विश्वभरका अपडेटबाट कार्यक्रमको सुरुवात गरौँ। विश्वका 213 मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा गरी अहिलेसम्म 50 लाखभन्दा बढी मानिसहरू संक्रमित भएका छन्। 3,25,000 भन्दा बढीको मृत्यु भएको छ भने 19,77,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। नेपालमा आज थप 25 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यद्यपि अपुष्ट खबर अनुसार अरू 7 देखि 10 जना पनि संक्रमित थपिएको भनेर सूचनाहरू बाहिरिरहेका छन्। यसलाई स्वास्थ्य मन्त्रालयले अहिलेसम्म पुष्टि गरेको छैन। अहिलेसम्मको आधिकारिक तथ्याङ्क अनुसार नेपालमा 427 जना संक्रमित पुगेका छन्। आज थपिएका 25 जना संक्रमित सहित र तीमध्ये 358 जना पुरुष छन् भने 69 जना महिला छन्। संक्रमित मध्ये 427मा 45 जना निको भएर घर फर्किएका छन् भने 2 जनाको मृत्यु भएको छ र 380 जनाको उपचार जारी छ। संक्रमण फैलिएको र निको भएको प्रदेशगत रूपमा यहाँलाई जानकारी गराउँ। प्रदेश नम्बर 1 मा 59 जना संक्रमित रहेकोमा 26 जना निको भएर घर फर्किएका छन् भने झापाका त्यसमा पनि सबैभन्दा बढी 17 जना अहिले संक्रमित, त्यसमा 15 जनाको उपचार जारी छ भने 2 जना निको भएर घर फर्किएको अवस्था छ। यसैगरी प्रदेश नम्बर 2 मा 136 जना संक्रमित छन् भने 5 जना निको भएका छन्। बागमती प्रदेशमा 26 जना संक्रमित भएका छन् भने 6 जना निको भएका छन्। गण्डकी प्रदेशमा 4 जनामा संक्रमण देखिएकोमा 2 जना निको भएको र 2 जनाको उपचार जारी छ। यसैगरी सबैभन्दा बढी प्रदेश नम्बर 5 मा संक्रमण देखिएको छ र प्रदेश नम्बर 5 को पनि बाँके सबैभन्दा बढी प्रताडित भएको अवस्था देखिन्छ। बाँके प्रदेश नम्बर 5 मा अहिलेसम्म 196 जना संक्रमित देखिएकोमा 79 जना त बाँकेकै रहेका छन् र त्यहाँ एकजना निको भएर घर फर्किएको अवस्था छ भने एकजनाको मृत्यु नै भएको छ। यसैगरी कर्णालीमा एकजना संक्रमित देखिएका छन् दैलेखका, यो कर्णालीमा पहिलो पटक हो। सुदूरपश्चिममा 5 जना संक्रमित देखिएका छन् र तीमध्ये 5 जना निको भएको अवस्था छ। र अहिलेसम्म परीक्षणको अवस्था जानकारी दिनुपर्दा अहिलेसम्म PCRबाट 35,494, RDTबाट 75,072 गरी कुल परीक्षण 1,10,566 पुगेको छ। र कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले कडी कडाउ जारी राखेको छ। हवाई उडानहरू जेठ मसान्तसम्मकै लागि बन्द गरिएका खबरहरू सार्वजनिक भएका छन्। यति बेला झापामा अरू 5 जना पनि संक्रमित थपिएका अपुष्ट खबरहरू बाहिरिरहेका छन्। यथार्थ के हो र सबैभन्दा धेरै संक्रमित देखिएको 15 जना संक्रमित देखिएको कचना कवल क्षेत्रको अवस्था के छ, यस पछाडि प्रशासनले के कस्तो सतर्कता अपनाइरहेको छ? सूचना यसरी आएको छ कि बिर्तामोड नगरपालिका अब बन्द गरिएको समेत जानकारीहरू यसरी बाहिरिराखेको अवस्था छ। यावत विषयमा हामी पूर्ण विवरण दिँदैछौँ। झापाका सहायक प्रमुख जिल्ला अधिकारी हामीसँग राजकुमार राई यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सहायक सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
झापामा खासमा संक्रमित अरू 5 जना पनि थपिएको भन्ने जस्ता अपुष्ट समाचारहरू आइरहेका छन्। खास के हो यो जानकारी गराइदिनुहोस् त, आधिकारिक के हो?
सिमाना पारीबाट थुप्रै मान्छेहरू लुकीछिपी नेपाल आउने क्रम जारी छ र हिजो मात्रै पारीबाट आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राखेका थियौँ र ती होल्डिङ एरियामा राखिएका व्यक्तिहरूको हामीले आरडिटी आज मात्रै 145 जनाको आरडिटी गरेका थियौँ। सोमध्ये 7 जनाको चाहिँ पोजिटिभ देखिएको छ।
भनेको अब झापामा कुल संक्रमितको सङ्ख्या त्यसो भए 17 र 7 अरू प्लस हो।
आज 7 जना थपिएको छ।
भनेको 17 अहिलेसम्म झापाको सङ्ख्या 17 थियो, त्यसमध्ये 2 जना निको भए, अरू 7 जना फेरि थपिए।
हो, ठिक हो।
भनेको झापामा संक्रमितको सङ्ख्या अब 24 पुग्यो।
अब हिजो जुन तपाईँले भने जस्तै अब जुन सङ्ख्या थियो मैले हिजोको कुरा गरिनँ, अब त्यो त अब अहिले हाम्रो कोभिड अस्पतालमा उहाँहरू हुनुहुन्छ र आजको मात्रै हाम्रो चाहिँ आरडिटी गर्दाखेरि देखिएको 145 जना मध्ये हाम्रो 7 जनाको चाहिँ पोजिटिभ नतिजा देखिएको छ।
यो आरडिटीको हो कि PCR report हो?
यो आरडिटीको
भनेपछि कन्फर्मै भइसकेको अवस्था छैन अझै पनि।
कन्फर्म भइसकेको अवस्था छैन, तर पनि लक्षण अब अलिक बढी देखिने हो कि भन्ने चाहिँ बढेको छ।
भनेको अहिलेसम्म चाहिँ आधिकारिक तथ्याङ्क प्रशासनले भन्दा ठ्याक्कै कति हो सहायक सिडिओ साहब, यो बताउनुहोस् त।
हाम्रो पहिले 3 जना थिए र हिजोको हाम्रो स्वाबबाट 9 जना र आधिकारिक रूपमा भन्दाखेरि आज 7 जना थपिँदा आएको सङ्ख्या नै हो हाम्रो चाहिँ।
हजुर, भनेको अहिलेसम्म झापाको 17 जना सङ्क्रमित थिए, त्यसमध्ये 15 जना कचन कवलका, बाह्रदशी र दमकको एकजना, ती दुइटै निको भएर घर फर्किएको अवस्था, बाँकी 15 जना सङ्क्रमित तिनीहरूको कोशी अस्पतालमा उपचार भइरहेको छ।
हजुर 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 हजुर
तपाईँले भनेअनुसार अरू 7 जना सङ्क्रमित थपिए।
7 जना सङ्क्रमित छन् रे। अब उहाँहरूको स्वाब परीक्षण गरेपछि मात्रै यसको भन्न सकिने अवस्था छ, तर आरडिटीको नतिजामा आज 7 जना थपिएको अवस्था छ।
ए, तिनीहरूको चाहिँ PCR report कहिले आउँछ, त्यो पठाइयो?
PCR हामीले आज 45 जनाको स्वाब पठाएका छौँ होइन, अब सायद अब भोलि नभए पनि पर्सि आउँछ भन्ने हामीलाई लागेको छ।
ए ओके, सङ्क्रमित अब यो कचन कवल एक त झापाको सीमावर्ती क्षेत्रमै पर्यो हो, सीमाबाट आउने मानिसलाई तपाईँहरूले निगरानी गर्ने अथवा नियन्त्रण गर्ने यो त केन्द्रकै नीति त्यही थियो, कसरी ती मानिसहरू त्यहाँसम्म आए, त्यसपछि सङ्क्रमणै देखियो, अवस्था त भयावह भयो नि।
यहाँ दुईवटा कुरा छन्। अब एउटा चाहिँ अब हाम्रो खुल्ला सिमाना एउटा समस्या र अर्को के हो भनेदेखि त्यो खुल्ला सिमाना भएर पनि अब त्यसलाई व्यवस्थित गर्न नसकेको अहिले चाहिँ नि खुल्ला मकै बारीहरू, घनाघोर मकै बारीहरूको अवस्था छन् र अब हाम्रो सुरक्षाकर्मीहरूको आँखा छलेर अब उहाँहरू आइरहेको अवस्था छ। उहाँहरू लुकीछिपी आउने क्रम चाहिँ जारी भएको छ, अलिक सङ्ख्या बढेको अवस्था छ अहिले। र यसलाई अब हामीले निगरानी र नियन्त्रण गर्नको लागि त हामीले अब प्रशासनले, सुरक्षा निकायले, नागरिक निगरानीको साथ हामीले अब धेरै नै टाइट नै गरेको अवस्था छ। भए तापनि आउने क्रम जारी छ, आइरहेको छन्।
तर त्यति हुँदाहुँदै पनि तपाईँहरूले निगरानी बढाउनुहुन्छ, सुरक्षा फौजहरू सीमामा राख्दा राख्दै भारतीयबाटै त्यो सीमा सुरक्षा बलमाथि नै आक्रमण भएको सम्मको खबरहरू आएका छन्।
त्यो केही अवस्थामा, अप्ठ्यारो अवस्थामा हाम्रो सुरक्षा कर्मीहरूले हवाई फायरिङ गर्नुपर्ने अवस्था पनि आएको थियो। दुईपटक उहाँहरूले हवाई फायरिङ पनि गर्नुभयो। भए तापनि अब विविध कारणले गर्दाखेरि पारीबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको छ, आउने क्रम जारी छ। अब सायद अब नेपाल सरकारले यो विषयमा चाँडै नै औपचारिक रूपमा ल्याउनुपर्छ भन्ने चाहिँ निर्णय गर्नुहुन्छ र हामीलाई आदेश दिनुहुन्छ भन्नेमा हामी प्रतीक्षामा छौँ। र अहिलेको अवस्था हेर्दाखेरि उहाँहरूलाई यहाँको प्राविधिक व्यवस्थापनलाई बढावा दिँदै नेपाल ल्याउनु पर्ने अवस्था चाहिँ बनेको छ र त्यो आवश्यकता पनि रहेको छ।
होइन, तपाईँहरूले अब नियन्त्रण पनि गर्न नसक्ने अघोषित रूपमा मानिसहरू पनि धमाधम आइराखेकै अवस्था छ। यो भनेको अघोषित रूपमा आउनकै लागि दिइएको अवस्था हो, सहजीकरण त्यसरी गरिएको हो।
त्यो भन्न मिल्दैन। अब मैले यहाँलाई यहाँको मिडिया मार्फत सबैमा चाहिँ नि म के जानकारी गराउँछु भने यो खुल्ला सिमानाको कारणले गर्दाखेरि अघोषित नबनाऊ। के हो भन्दाखेरि लुकी छिपी मान्छेहरू आइरहेका छन्, उहाँहरूले हामीले यति चाहिँ निगरानी र नियन्त्रण गर्दा गर्दै पनि उहाँहरू जबरजस्ती उहाँहरूले आफ्नो ज्यानै माया मारेर पनि उहाँहरू आइराख्नु भएको अवस्था छ। अत्यन्त दयनीय, अत्यन्तै चाहिँ अप्ठ्यारो कुराहरूसँग पनि अब सामना गरेर पनि उहाँहरू छिरिराख्नु भएको छ। अब हामीले के भन्ने, हामीले त्यो चाहिँ यसलाई अघोषित नबनाऊ, अनौपचारिक पनि नबनाऊ, तर आउने क्रम जारी छ।
अनि सहायक सिडी साहब, अब जस्तो तपाईँहरूको आकलन के छ, जस्तो कति मानिसहरू झापामा भारत लगायत तेस्रो मुलुकबाट आउने सम्भावना देखिन्छ, तिनीहरूको व्यवस्थापकीय पाटोको विषय के कसरी अघि बढेको छ त?
पारीबाट आउने सङ्ख्याहरू थुप्रै छन्।
जस्तो आकलन कति छ?
औपचारिक रूपलाई अब हामी हाम्रो रेकर्डमा अब 3 दिन अगाडिको रेकर्डमा 1000 जनाको नेम लिस्ट हामी कहाँ आएको हो र विभिन्न इन्फर्मल रूपमा पनि थुप्रै सम्पर्कमा हुनुहुन्छ र यो बिचमा यो अलिकति खुकुलो भएको हो या के कारणले हो, मान्छेहरू भारतबाट यता झापा छिर्ने क्रम बढेपछि त्यो सिलगढीमा पनि थुप्रै मान्छेहरू नेपालीहरू आइरहेको छ भन्ने हामीले सुनेका छौँ र हामीले बुझेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई नै हामीले मध्यनजर गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउनु पर्ने अवस्था र आउन सक्ने अवस्थालाई मध्यनजर गरेर हामीले 1000 जना क्षमताको होल्डिङ्स एरिया हामीले निर्माण गरिसकेका छौँ र त्यो होल्डिङ्स एरियामा हामीले उहाँहरूलाई राख्छौँ र अहिले पनि उहाँहरू लुकीछिपी आउनुभएका दाजुभाइ दिदीबहिनीहरू होल्डिङ्स एरियामा हुनुहुन्छ र उहाँहरूको हामीले स्वास्थ्य परीक्षण गरेर उहाँहरूको आफ्नो घर ठेगानामासम्म पुर्याउनको लागि हामीले समन्वय र सहकार्यात्मक कार्यहरू गरिरहेका छौँ।
ओके, 1000 जति त तपाईँले भन्नुभयो आउने क्रममा रहेको। आकलन तपाईँहरूको झापाबाट भारततर्फ गएका रोजगारीका लागि कति जति छन् त्यसको आकलन त भयो होला नि त जिल्लामा?
त्यसको अहिले हाम्रो आधिकारिक डेटाहरू आइसकेको अवस्था छैन। हामीले कलेक्सनै गरिरहेका छौँ, हामीले जम्मा नै गरिरहेका छौँ र अब ठ्याक्क अहिले भन्न सक्ने अवस्था छैन, ठ्याक्क सङ्ख्याको यति नै भन्ने चाहिँ। तर पनि अब हामीलाई लाग्छ अब 5-7 हजार भन्दा बढी नै मान्छेहरू आउन सक्ने सम्भावना हामीले देखेका छौँ।
झापामा ती मानिसहरूको व्यवस्थापनको लागि के भइरहेछ त? जस्तो क्वारेन्टाइनको पर्याप्तताको विषय होला, परीक्षणका लागि किटको व्यवस्थापनको पाटो होला आदि इत्यादि हुन्छ नि।
अब अहिले जति जे जति अब उहाँ लुकीछिपी ढङ्गबाट आउनुभयो उहाँहरूलाई त अहिले हामीले के अरे क्वारेन्टाइन तथा हाम्रो होल्डिङ्स एरियामा राखेर खाना बस्नको व्यवस्था गरेका छौँ र भोलिका दिनमा यही गतिलाई यसरी नै अब आउने दिन हो र आउन दिने हो र आउने हो भनेदेखि उहाँहरूलाई व्यवस्थापन गर्नलाई अलिकति हामीलाई समस्या पर्छ। किन भन्दाखेरि उहाँहरूलाई अब दुईवटा कुरा, एउटा चाहिँ हामीसँग प्रशस्त मात्रामा स्वास्थ्य परीक्षणका सामग्रीहरू पर्याप्त मात्रामा छैनन् र जनशक्ति पनि हामीसँग प्राविधिक जनशक्ति पनि अब अपेक्षित रूपमा छैन र त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अहिले अलिक निगरानीका साथ जति आउनु भएको छ उहाँहरूलाई चाहिँ अब स्वास्थ्य परीक्षण गरेर उहाँहरूको घर ठेगानामा पठाइसकेपछि मात्रै चाहिँ ती अघोषित अथवा ती चाहिँ लुकीछिपी आउने मान्छेहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। यसरी नै वारवार आउने हो भनेदेखि हामीले तत्कालै व्यवस्थापन गर्न सक्दैनौँ, सङ्क्रमणको दायरा बढ्न सक्छ, यो अत्यन्तै चुनौती हुन्छ भन्ने हामीले लागेको छ र सोही किसिमले नै अब हामी लाग्नेछौँ र लागिरहेका छौँ।
ओके, अब सहायक सिडिओ साहब, जस्तो कचन कवलमा त सबैभन्दा बढी सङ्क्रमणै झापाको त्यहीँ देखिएको छ, त्यो एरियामा को व्यवस्थापन तपाईँहरूले कसरी गर्नुभएको छ? त्रास त त्यहाँ छ।
हामीले कचन कवल पालिका अन्तर्गत 1, 2, 3, 4, 5वटा वडाहरूलाई पूर्ण रूपमा सिल गरेका छौँ र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त गस्तीबाट त्यो सिल गरिएका सम्पूर्ण क्षेत्रहरूलाई अनुगमन र निगरानीका साथ अहिले चाहिँ कडाइका साथ हामीले त्यो सिललाई प्रभावकारी बनाएका छौँ र अब अझ त्यसलाई व्यवस्थित गर्नको लागि अझ के गर्दा राम्रो हुन्छ भनेर हामीले हाम्रो क्राइसिस म्यानेजमेन्ट कमिटीको बैठकमा छलफल पनि गरिरहेका छौँ। अझ यसलाई हामी वैज्ञानिक र प्रभावकारी बनाउने मा हामी लागिरहेका छौँ।
अरू जिल्लाको अनेक अरू क्षेत्रको जस्तो त्यो त अब झापाको दक्षिणी क्षेत्रमा अलिक बढी सङ्क्रमण देखियो, पूर्वतिर काकरभिटा पनि पक्कै जोखिममा होला, बाउनागी क्षेत्र पनि जोखिममै होला, एक त त्यहाँ हात्तीकै पनि जोखिम छ। ती क्षेत्रतिरको निगरानी व्यवस्थापनको विषय के छ?
अब पक्कै पनि जोखिम त छ, त्यो जोखिमलाई नियन्त्रण गर्नको लागि र न्यूनीकरण गर्नको लागि अब जिल्ला प्रशासन कार्यालय झापाले गर्नुपर्ने कामहरूमा कुनै पनि कन्फ्युजन छैन। हामी लागिरहेका छौँ, तल्लीन लागिरहेका छौँ, खटिरहेका छौँ। हाम्रो सुरक्षाकर्मी साथीहरू खटिराख्नु भएको छ, स्वास्थ्यकर्मी साथीहरू खटिराख्नु भएको छ, स्थानीय तहका जनप्रतिनिधिहरू 24 घन्टा खटिराख्नु भएको छ। हाम्रो समन्वय, हाम्रो सहकार्य अत्यन्त राम्रो छ। हामीले झापा जिल्लाको टिम एकदम एक्टिभका साथ हामी लागिरहेछौँ, लागिरहेको छ र हुँदाहुँदै पनि थुप्रै कुराहरू पनि यो व्यवस्थापनमा सुधार गर्नुपर्ने कुरा छन्, काम गर्न बाँकी छन्। अब सङ्क्रमण बढिरहेको अवस्था छ। अब यसलाई हामी सबै यहाँको मिडिया मार्फत हामी सबै नेपालीहरूको लागि अथवा नेपालको लागि नै यो चुनौती भएको हुनाले सोच्नुपर्ने र सबैले लाग्नुपर्ने अवस्था चाहिँ बढेको अवस्था छ।
अब ठ्याक्कै प्रशासनलाई यो भइदिएदेखि चाहिँ सहज हुन्थ्यो, यो चिजको अभाव छ व्यवस्थापकीय पाटोमा भनेर त्यस्तो अपेक्षा वा माग गर्नु पर्यो भने उपल्लो निकायमा तपाईँले अनुरोध गर्नुपर्दा के चिजको खाँचो छ?
पहिलो कुरो त हामीलाई मन्त्रालयको अथवा नेपाल सरकारको निर्णय र आदेशको नै अब पर्खाइमा छौँ। किनभने जे जसरी भए पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू लुकीछिपी आखिर नेपाल छिरि नै रहेका छन्। अब त्यो कारणले गर्दाखेरि कानुनी रूपमा नै उहाँहरूलाई ल्याउनु पर्ने एउटा बाधा अथवा त्यो व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ एउटा। र अर्को हाम्रो स्रोत साधनको पनि अब कमी भएको हुनाले अब आवश्यक स्रोत साधन तथा सामग्रीहरूको पनि छिटो छरितो ढङ्गले उपलब्ध गराउनको लागि आवश्यकता देखिन्छ। र तेस्रो कुरो भनेको चाहिँ जनशक्ति परिचालनको सन्दर्भमा अब अहिले अलिकति यो नाकामा चाहिँ अलिक धेरै नै ठुलो नै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले जनशक्ति को पनि अब व्यवस्थापनमा चाहिँ राज्यले थप व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
हवस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
भन्थ्यो झापाका सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राई। झापामा 17 जना कोरोना भाइरसका सङ्क्रमित देखिएकोमा 2 जना निको भएर घर फर्किएको र 15 जनाको उपचार जारी रहँदा केन्द्र बनेको झापाको कचनाकोबल क्षेत्रका सङ्क्रमितको क्षेत्र र अरू व्यवस्थापनको पाठ के कस्तो छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी नेपालको सबैभन्दा बढी कोरोना भाइरसका सङ्क्रमित देखिएको र दुःखद घटना भएको, एकजनाको निधन समेत भएको क्षेत्र बाँके, जहाँ नरैनापुर क्षेत्र अलिक बढ्ता चपेटामा परेको छ। बाँकेमा मात्रै प्रदेश नम्बर 5 का सबैभन्दा धेरै सङ्क्रमित 196 मध्ये 99 जना त बाँकेमै मात्र पुगेका छन्। त्यहाँ खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र लायन्स डेन्टल अस्पतालमा बिरामीहरू राख्नका लागि व्यवस्थापन त गरिएको छ, तर यो सङ्ख्या बढ्दै जाँदा पर्याप्त नहुने अवस्था देखिएको छ। सङ्क्रमितलाई सार्नका लागि कृषि फारम र अन्यत्र व्यवस्थापन गरिए पनि स्थानीयको विरोधपछि त्यहाँ पुर्याउन नसकिरहेका खबरहरू यसरी आएका छन्। स्थानीयले त्यसमा अवरोध पनि खडा गरेका छन्, विरोध पनि गरेका छन्। यो चुनौतीका बीच व्यवस्थापकीय पाटोलाई, निर्णयलाई कसरी कार्यान्वयन गर्छ प्रशासनले आदि इत्यादि विषयमा कुराकानी गर्न सदाझै आज पनि हामीसँग बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय हुनुहुन्छ। सहायक सिडी साहब, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी तपाईँसँग नियमित कुराकानीकै क्रममा छौँ, एक दुई दिन ग्याप भयो।
हजुर,
बाँकेको अवस्था त भयावह नै भयो, 79 जना सङ्क्रमित, एकजनाको त मृत्यु नै। सङ्क्रमित देखिएकाहरूलाई पनि तपाईँहरूले निर्णय गरेर सार्ने भनेको ठाउँमा पनि सार्न नसकिरहेको अवस्था, प्रशासन निरीह हो।
त्यस्तो अवस्था देखिएको छ। अब के हुन्छ भने समाजले, स्थानीय समुदाय सबैले सम्पूर्ण रूपमा साथ सहयोग नदिँदाखेरि कहिलेकाहीँ त्यो अवस्था आइपर्छ। अब हामीले सकेसम्म सबैको सहमति लिएर कुनै पनि विवाद बिना निर्विवाद रूपमा कामहरू अगाडि बढाउन खोजेका हौँ र अब समन्वय भइरहेको छ र अब चाहिँ सम्भवतः त्यो समस्या छैन, त्यो टरिसकेको छ र सबैको व्यवस्थापन हुन्छ।
कहिले हुन्छ त यो निर्णय? त तपाईँहरूले हिजै गर्नुभएको, सङ्क्रमितलाई क्वारेन्टाइनमै राखिँदा त्यहाँ पनि जोखिम छ होला, अरू व्यक्तिहरूलाई पनि। यो त मृत्युसँग न्यु खोजे जस्तो भएन भने।
होइन, त्यहाँ हामीले हिजो सङ्क्रमित हुनुहुन्थ्यो उहाँ त हामीलाई हिजै ल्याएर यता डेन्टल हस्पिटलमा नेपालगञ्ज स्थित नरैनापुरबाट ल्याएर नेपालगञ्ज हस्पिटलमा राखिसकेका थियौँ। डेन्टल हस्पिटलमा त्यहाँ चाहिँ अलिक बढी सङ्ख्यामा राख्नु परेको हो। अर्को ठाउँ जो हामीले व्यवस्थापन गरेका थियौँ, तपाईँले भन्नुभयो जस्तै त्यहाँ स्थानीयको विरोध भएको कारणले गर्दाखेरि हामीले हिजै त्यहाँ सार्न पाएनौँ। आज दिनभरि त्यही कार्यक्रममा सकेसम्म बल प्रयोग गर्नुभन्दा सम्झाएर बुझाएर समन्वय गरेर नै राख्नु उपयुक्त हुन्छ भन्ने भएकोले हामीले आज त्यो कुरो अब हामी त्यता सिफ्ट गर्दैछौँ त्यो ठाउँमा पनि र अब चाहिँ आज चाहिँ म्यानेज हुन्छ। जहाँ अरू क्वारेन्टाइनबाट पोजिटिभलाई छुट्याएर नेगेटिभसँगबाट छुट्याएर हिजै हामीले छुट्टै पारिसकेका थियौँ, त्यसैले त्यो सङ्क्रमण अरूसँग सर्ने अवस्था चाहिँ थिएन हिजैदेखि नै।
अब जोखिमको पनि त विश्लेषण गर्दाखेरि सङ्क्रमण लागेका व्यक्तिमा पनि त उमेर, उसको शारीरिक अवस्था आदि अनुसार त्यो भाइरससँग मुकाबिला गर्न सक्ने क्षमता होला। सङ्क्रमितहरू नै धेरैजनालाई एकै ठाउँ राखिरहँदा त त्यहाँ पनि जोखिम छ।
हो, ठिक भन्नुभयो। त्यो भएर अब व्यवस्थापनमा सुरुवातमै हामीले यति सङ्ख्या एकैचोटि बढ्ला भन्ने अनुमान पनि खास गरेका थिएनौँ, त्यो पनि एउटा कमजोरी रह्यो। दोस्रो कुरो जुन जुन हस्पिटल हामीले डेडिकेटेड यसरी म्यानेज गर्ने भनेका थियौँ, अब त्यो पहिलेदेखि नै हामीले त्यसरी म्यानेज गरेका विषय हो र त्यसमा अब अकस्मात रूपमा सम्पूर्ण रूपमा सबैको सहयोग नहुँदाखेरि त्यो अवस्था सिर्जना भएको हो। अब चाहिँ हामी के छ भने अब चाहिँ यो अवस्था नदोहोरियोस् भनेर एकदम तयारी गरिरहेका अवस्था छौँ। आइसोलेसन हस्पिटल भन्दा पनि अब आइसोलेसन सेन्टर एकदम बिरामीहरूलाई चाहिँ बिरामी भएको र लक्षण भएकाहरूलाई चाहिँ हस्पिटलमा लिने र तुरन्तै ट्रिटमेन्ट सुरु गरिहाल्ने र जसको चाहिँ लक्षण छैन अथवा लक्षण नभएका सङ्क्रमितहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्ने र त्यसरी सामान्य किसिमको उपचार गर्ने भन्ने खालको तरिकाले हामी गर्दैछौँ र त्यो तरिकाको व्यवस्थापन पनि गर्दैछौँ। अब चाहिँ
दुईटा हस्पिटलको क्षमता चाहिँ अब पूर्ण भयो, त्यहाँ सम्भव छैन।
त्यहाँ चाहिँ के थियो भने अब जो खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भनेको थियौँ, त्यो चाहिँ एकदम बिरामीलाई उपचार गर्ने खालको सुविधा यो सम्पन्न हस्पिटलको रूपमा थियो त्यो हस्पिटल चाहिँ। तर सुरुवाती चरणमा जति लक्षण नभएका मान्छेहरू हामीले सिधै त्यहाँ राखिहाल्यौँ। अब बढ्ने पछिको अनुमान हामीले त्यति बेला गर्न सकेन खासमा। र अब त्यो हस्पिटल चाहिँ 25-26 जनाले भरियो, दुई चारजना त त्यहाँ थप गर्न सकिन्छ। आजै पनि त्यो नरेन्द्रपुरबाट ल्याएका एकजना महिला र सँगै शिशु भएको महिला चाहिँ हामीले त्यतै राखेका छौँ र अरूलाई चाहिँ यता डेन्टल र अब त्यो तालिम केन्द्रमा व्यवस्थापन हुँदैछ। त्यसरी सुरुमा नै हामीले के भयो भने त्यो लक्षण नभएकाहरूलाई सकेसम्म सुरुमै त्यो व्यवस्थित हस्पिटलमा लिन हुँदैन थियो र छुट्टै आइसोलेसन सेन्टर बनाएर राख्नुपर्ने थियो। त्यहाँ चाहिँ एकदम जोखिमयुक्त बिरामीलाई र भेन्टिलेटर चाहिने अथवा त्यो खालको अवस्था भएका बिरामीलाई लिनुपर्ने थियो। हामीले सुरुमा त्यहाँ सिफ्ट राखिहाल्यौँ र त्यसरी प्याक भएको थियो दुईवटा हस्पिटल चाहिँ। र अब बिस्तारै म्यानेज गर्दै जानुपर्छ। जो जो बिरामी छन् ती चाहिँ हस्पिटलमा एकदम ट्रिटमेन्टका लागि त्यो विशेष हस्पिटलमा गर्ने, अरूलाई चाहिँ आइसोलेसन सेन्टरहरू स्थापना गरेर त्यहाँ राख्ने भन्ने खालको कुरो छ। त्यो तयारीमा हामी छौँ।
लायन्स डेन्टल हस्पिटलमा चाहिँ कति छन् अहिले सङ्क्रमित?
डेन्टल हस्पिटलमा 25 जना हुन्छन्। अब हिजो चाहिँ हाम्रो 59 जना थिए, हिजो त्यतै हुनुहुन्थ्यो। अब आज त्यहाँ क्यापेसिटी चाहिँ खासमा भन्ने हो भने 25 जना मात्रै, 25 जनाको बेड हो त्यहाँ चाहिँ, 25 बेडहरू छ।
हजुर हजुर
अनि हिजो चाहिँ त्यो हलमा यताउति गरेर म्यानेज गर्यो, अन्त म्यानेज नभइसकेपछि त्यति राखियो होइन।
हजुर।
अब आज चाहिँ उहाँहरूलाई हामी अन्यत्र व्यवस्थापन अब आज भइसक्छ र त्यहाँ चाहिँ 25 जना मात्रै रहन्छन्।
सहायक सिडिओ साहब, जस्तो अब दुईवटा हस्पिटलमा गरेर 50 जना हाराहारी सङ्क्रमितहरू छन्,
हजुर
बाँकी एकजनाको त मृत्यु नै भयो, 48 जनालाई तपाईँहरू कहाँ राख्नुहुन्छ, कसरी उपचार गर्नुहुन्छ, यो बताउनुहोस् त।
हजुर हो हो।
अब
त्यो भनेको आज 48 जनालाई चाहिँ त्यो हामी कोहलपुर स्थित कृषि विकासको क्षेत्रीय तालिम केन्द्र छ, त्यहाँ म्यानेज गर्ने गरेर हामी तयारी गरेका छौँ। त्यहीँ राख्ने सम्बन्धमा हिजो पनि तयारी थियो, तर त्यहाँ स्थानीय कोहलपुरको अलिकति विरोध भएको कारणले हामीले तत्काल हिजो लिन सकेनौँ र आज चाहिँ त्यो समन्वय भइसकेको छ। आज चाहिँ उहाँहरू सबै त्यता जानुहुन्छ 48 जना।
कति बेला पुग्छन् यिनीहरू? यो त हिजैदेखि जाने कुरा थियो नि।
हो, हिजोदेखि जाने कुरा थियो, आज चाहिँ अहिले हामी त्यता सिफ्ट गर्दैछौँ।
भनेको वार्ता सफल भयो स्थानीयसँग?
भयो होइन, उहाँहरू नै बस्नुभयो, वार्ता सफल भयो नै भन्नुपर्छ।
वार्ता सफल भयो, स्थानीयको अब विरोध हुन्न।
अब विरोध हुँदैन।
के गरेर आश्वस्त पार्नुभयो त तपाईँहरूले? उहाँहरू त अब यहाँ सङ्क्रमित ल्याए पछाडि त महामारी फैलिन्छ भन्ने उहाँहरूको मूलत कन्सर्न त्यसमा थियो।
अब यसो हो, त्यो त अब सबैले बुझ्नुपर्ने नै कुरो भयो। महामारी फैलिसकेपछि त कोहलपुर नगरपालिकामा त सुरक्षित रहने भन्ने कुरो त हुँदैन नि, लिए पनि नलिए पनि त्यो त कहीँ न कहीँबाट सङ्क्रमण त फैलिन्छ। अनि तत्त्वकर्ता के हुन्छ भने कोही पनि कोभिड-19 सङ्क्रमित देखिसकेपछि त त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी त सम्पूर्णतया जिल्लाको हो। हामी नरिनापुरको मात्रै गर्नुपर्ने, भोलि कोहलपुरको नगर्नुपर्ने भन्ने हुँदैन। चाहे जुनसुकै स्थानीय तहको भए पनि हामी सबै मिलेर त्यसको उपचार गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्ने भावनाले अब यहाँ सेपरेट गर्नु हुँदैन। जिल्लाभित्र स्थानीय तहको पनि यो यताको उताको भन्नु हुँदैन। जस्तो यो जिल्लाको मात्र नभएर इन्डियाको मान्छे पनि हुनसक्छ अथवा तेस्रो मुलुकको मान्छे पनि यहाँ छ र त्यो बिरामी भएछ भने हामीले त्यसलाई म्यानेज गर्नुपर्ने हुनसक्छ। हामीले त्यो तरिकाले हेर्नु पर्यो होइन। अब यो जिल्लाभित्रको एउटा स्थानीय तह अर्को स्थानीय तह भनेर हेर्नु हुँदैन भन्ने तरिकाले नै उहाँहरूलाई कन्भिन्स गरेर अब चाहिँ त्यस्तो समस्या हुँदैन होला। र अब संयुक्त रूपमा अब चाहिँ के हो भने अलिक बृहत रूपमै बढी बेड भएको नै हस्पिटललाई नै अब लिनुपर्छ भनेर हामीले त्यो खालको अनुरोध माथि सिसिएमसीमा गरिसकेका छौँ र त्यो खालको निर्णय भइदिएछ भने सकेसम्म अनि हामीलाई सहज हुन्छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ।
अब कृषि विकासको तालिम केन्द्रमा तपाईँहरूको कति सङ्क्रमित राख्ने क्षमता छ? जस्तो त्यहाँ त फेरि अस्पतालको जस्तो सुविधा त पक्कै छैन होला, ती सङ्क्रमितलाई औपचारिकता पुरा गर्ने बाहेकको काम होला र त्यहाँ?
त्यहाँ चाहिँ खासमा के हो भने त्यसलाई हामीले आइसोलेसन सेन्टरको रूपमा विकास गर्न खोजेको हो। बसाइ व्यवस्थापनको लागि त्यहाँ धेरै राम्रो छ, सामान्य मान्छे बस्नको लागि धेरै राम्रो छ, होस्टेल हो। त्यहाँ ट्रेनिङ चल्ने खालको होस्टेल भावनाले क्यान्टिन, बसाइ व्यवस्थापन, बेडहरू सबै धेरै राम्रो छ। खालि ट्रिटमेन्ट मात्रै त्यहाँ हुँदैन। ट्रिटमेन्ट हुनका लागि बिरामी भएको र लक्षण भएको ज्वरो आएकोलाई हामी सिधै त्यताबाट पनि ल्याएर हस्पिटलमा नै राख्ने हो, उपचार गर्ने हो। र जो लक्षण नभएको हुनुहुन्छ उहाँलाई चाहिँ सेपरेट राखेर राख्नका लागि त्यहाँ धेरै उपयुक्त छ। त्यो भन्दा भन्दै पनि डेली चेक जाँच त भइरहन्छ। डेली चेक जाँच त फेरि अस्पतालको डाक्टर साहबहरू गएर डेली सुपरभिजन गर्ने, डेली चेक जाँच गर्ने, ज्वरो नाप्ने कुरो त नियमित त्यहाँ गएर पनि भइहाल्छ।
होइन, यहाँ कुरा के आयो भने 50 जना त अस्पतालमै छन् सङ्क्रमितहरू, बाँकी 49 जनामा एकजनाको त मृत्यु नै भयो, रहे 48 जना, ती सङ्क्रमित नै हुन्।
हजुर हजुर
तिनको उपचार चाहिँ कसरी हुन्छ?
हजुर,
तिनलाई ओहोरदोहोर गराउने कि तिनीहरू उपचार हुन्छ? प्रश्न मेरो यो।
त्यहीँ जाने होइन, हाम्रो स्वास्थ्य कर्मीहरू चिकित्सा त्यहीँ जानुहुन्छ, डेली त्यहीँ जानुहुन्छ, त्यतै सुपरभिजन हुन्छ।
अनि मानिलिउँ कुनै सिकिस्त भयो, त्यसलाई तपाईँ भेन्टिलेटरकै प्रयोग गर्नुपर्ने अवस्था आयो भने यो त जोखिम मोलेको भएन सहायक सिडी साहब?
स्वास्थ्य कर्मीहरू हो। यदि सामान्य ज्वरो अहिलेसम्म लक्षण देखेको छैन, सामान्य ज्वरो र भेन्टिलेटर आवश्यकता सुरु हुने बित्तिकै त्यो सुरुवातीमै हामी ल्याएर सुशील कोइराला क्यान्सर हस्पिटलमा राखिहाल्छौँ। त्यहाँ दुई चारवटा भेन्टिलेटर सहितका बेड त हामीले सुरक्षित राखेका छौँ। त्यस्तो अकस्मात ट्रिटमेन्ट गर्नुपर्ने खालको बिरामी भएछ भने त्यहाँ गर्ने भनेर हामीले त्यति बेडहरू 5-7 बेडहरू सुरक्षित छन्।
भनेको यो त खैर ठिक छ, अबर तारेकाले त्यहाँनिरबाट पनि काम चलाउन खोजियो, किनकि अरू विकल्प नभएर होला।
हो, त्यही हो। त्यही भएर हामीले अब चाहिँ एउटा मेडिकल कलेज
अरू विकल्प त प्राइभेट हस्पिटलहरू नेपालगञ्जमा छैनन् र सहायक सिडी साहब, ती हस्पिटलहरूलाई उपयोगमा ल्याउन राज्यले चाहँदा निजी अस्पताल भन्ने हुन्छ र यो बेला?
हो, त्यही भएर हामी हिजै नै केन्द्रीय सिसिएमसीका पनि प्रतिनिधिहरू हामी कहाँ आउनु भएको थियो र हामीले ती सबै कुराहरू राख्यौँ र जिल्ला स्तरबाट अब एउटा मेडिकल कलेजलाई त्यहाँ 500 बेडको क्यापेसिटी छ, त्यो मेडिकल कलेजलाई चाहिँ केन्द्रीय हजुर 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 त्यो मेडिकल कलेजलाई चाहिँ केन्द्रीय तहबाटै निर्णय गरेर पूर्ण रूपमा कोरोना को उपचारको लागि त्यसलाई उपयोग गर्न सकिने तरिकाले निर्णय गरिदिनु पर्यो भन्ने खालको हामीले अनुरोध गरी पठाएका छौँ केन्द्रमा चाहिँ।
कुन कोहलपुर मेडिकल कलेजको कुरा हो? हजुर हजुर हजुर।
सम्भवतः त्यो निर्णय भएर आएछ भने अनि हामीलाई त्यस्तो तनाव हुँदैन, थप व्यवस्थापनका लागि त्यस्तो समस्या पर्दैन। जति पनि हामी त्यहाँ उपचार गर्न सक्छौँ, त्यहाँ सबै व्यवस्थित हुन्छ, त्यो व्यवस्थित हस्पिटल नै हो, कलेज पनि हो, त्यो सबै व्यवस्थापन त्यहाँ हुन्छ। र हामीले अरू अरू पनि त्यो चाहिँ हस्पिटलकै लागि हो भने आइसोलेसन सेन्टर जो लक्षण नभएका बिरामीहरू हुन्छन् उहाँहरूका लागि पनि भनेर हामीले सम्भावित ठाउँहरू प्रस्ताव गरेर निर्णयका लागि माथि पठाएका छौँ हिजो निर्णय गरेर। त्यसरी हामीलाई माथिबाट निर्णय गरिदिएर यदि दिएछ भने अनि सहयोग हुन्छ अरू यता हामी अनि भोलि त्यस्तो
अनि माथिको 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 चाहिँ सङ्केत के छ त? माथि भन्नाले गृहतिर होला अथवा के हो?
गृह हो हजुर, गृहदेखि लिएर पोजिटिभ छ, उहाँहरूले नै ल तुरन्तै पठाउनु पऱ्यो, हामी एकदम प्रयास गर्छौँ भनेर स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, त्यो केन्द्रीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रमा जो जो यता रक्षा मन्त्रालय सबै हुनुहुन्छ, उहाँहरू पोजिटिभ हुनुहुन्छ।
माथिको चाहिँ सङ्केत के छ?
सम्भवतः त्यो हामीले खोजे जस्तो हामी निर्णय पाउँछौँ जस्तो लागिरहेको छ।
ए भनेको यो सेन्ट्रल कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीबाट डिसिजन भएर त्यहाँ पुग्नु पर्यो।
हजुर,
अब जस्तो तपाईँसँग यस अगाडि सायद एक हप्ता अगाडि कुरा हुँदाखेरि त नरैनापुरतिर पनि अब हामी अलिक त्यतातिर जोखिमको क्षेत्र हो, अब हामी त्यता परीक्षण बढाउँछौँ तपाईँ भन्दै हुन्थ्यो। त्यो भनेको एक हप्ता बित्दा नबित्दै त्यहाँ त केन्द्रै बन्यो कोरोना भाइरस सङ्क्रमणको, अरू थप परीक्षणको सम्भावना आदि इत्यादि कामहरू गरिहाल्नुपर्ने जरुरी के देखिन्छ त्यहाँ?
त्यही भएर हामीले त्यो जोखिमयुक्त एरिया छ त्यतिसम्म चाहिँ त्यसलाई त्यो कुरो भएको थियो हजुरहरूसँग, त्यति बेला चाहिँ त्यहाँ सङ्क्रमित भेटिएको थिएन, तर हामीले त्यसलाई जोखिमयुक्त ठाउँ चाहिँ राखेका थियौँ, किनभने भारतबाटको त्यहाँ खुला सिमाना त सबैतिर हो, तथापि त्यतातिर चाहिँ अलि बढी भारतसँग सीमा नै जोडिएको, जति हामीले नियन्त्रण गर्न खोजे पनि त्यहाँ चाहिँ नियन्त्रण गर्न नसकिने आवागमनको कुरो त्यो अवस्थाको ठाउँ भएको हुनाले त्यहाँ हामीले बढी त्यसलाई सम्भावित जोखिमयुक्त ठाउँ भनेका थियौँ। हुन पनि लास्ट पछि गएर त्यही भइदियो, त्यहाँ मान्छेहरू धेरै आए इन्डियाबाट, प्रेसर धेरै पऱ्यो, अनि जनप्रतिनिधिहरू पनि अब आफ्ना पालिकाका मान्छेहरू उता के अरे नाकामा आएर अल्पत्र पर्दाखेरि सेन्टिमेन्टले उहाँहरू ल्याउनु पर्ने भइहाल्यो, ल्याउनु पर्ने पनि भयो, त्यसरी ल्याइयो। ल्याइएपछि प्रेसर क्वारेन्टाइनले पनि धान्न सकेन। अब क्वारेन्टाइनको विषयमा पनि त्यहाँ धेरै कुराहरू उठे। क्वारेन्टाइन मान्छे धेरै भएपछि क्वारेन्टाइनको क्यापेसिटीले त्यसलाई मेन्टेन गर्न सकेन र त्यो समस्या पर्यो। र अब त्यहाँ आएका सबैलाई हामी चाहिँ PCR परीक्षणको दायरामा ल्याइसकेका छौँ, पछिल्लो चरणमा आएका सबैलाई, र त्यसको रिपोर्ट आउने क्रम पनि जारी छ। उहाँहरू जति पछिल्लो चरणमा आउनुभएको छ सबै क्वारेन्टाइनमै हुनुहुन्छ, समुदायको सम्पर्कमा गइसक्नु भएको छैन। त्यसरी कमसेकम के मात्र केमा हामी सन्तोष छौँ भने जति पनि लुकछिपी जति पनि भारतबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा राखिएको छ, समुदायको सम्पर्कमा उहाँहरू कोही पनि जान पाउनु भएको छैन। उहाँहरूको सबैको परीक्षण हुँदैछ र परीक्षण भए पश्चात जो पोजिटिभ देखिन्छ उहाँहरूलाई चाहिँ हस्पिटलमा ल्याइन्छ र जो नेगेटिभ हुन्छ उहाँहरूलाई बिस्तारै चाहिँ समुदायतिर सेल्फ आइसोलेसनमा बस्ने गरी, सेल्फ क्वारेन्टाइनमा बस्ने गरी अनि छोडिन्छ उहाँहरूलाई।
त्यस्तो तपाईँले भनेको सङ्ख्या कति जतिको सङ्ख्या हो?
600-700 जना हो त्यो नरेनापुरा मात्रै टोटल झन्डै एक महिना यता आउनुभएको चाहिँ टोटल सङ्ख्या 600-700 जनाको सङ्ख्यामा त्यहाँ बसिरहेको अवस्था छ क्वारेन्टाइनमा
ती मानिसहरू अहिले समुदायमा पुगेको अवस्था छैन।
हुनुहुन्न, छैन क्वारेन्टाइन
ओके, अब अन्त्यमा जस्तो यति नै बेला बाँकेमा जोखिम छ, फेरि तपाईँहरूले भारततिरबाट 828 जना नेपाली त आजै ल्याउन खोज्दै हुनुहुन्छ, भारतका नागरिक पनि नेपालबाट पठाउन खोज्दै हुनुहुन्छ, यो चाहिँ
828 मात्र होइन कि झन्डै 13, 14, 1500को हाराहारीमा आउने सम्भावना छ।
हजुर।
अब इन्डियाबाट खुला अलिकति खुकुलो भएको अवस्था र त्यहाँ यातायात खुलेको जस्तो बुझियो र त्यो कारणले गर्दाखेरि मान्छेहरू आउने क्रम एकदम बढिरहेको छ। नेपालगञ्जको बाँकेको मान्छे भन्दा पनि यो माथि कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूको मान्छे र यो बाटोबाट आउनुपर्ने खालका विभिन्न जिल्लाका मान्छेहरू खुब बढी छ अहिले प्रेसर चाहिँ। र हामीलाई चाहिँ ती जिल्लाका स्थानीय तहका प्रतिनिधिज्यूहरूले, त्यहाँको अब सिडिओ साहबहरूले समेत अब यी मान्छे हाम्रो यसरी त्यहाँ आएर नाकामा अलपत्र परेका छन्, उहाँहरूलाई ल्याउने व्यवस्था गरिदिनु पर्यो भनेर धेरै हामीलाई त्यसरी दबाब आइरहेको। र अब उहाँहरू जसरी पनि अब खुला सिमाना भएको हुनाले लुबीछिबी पनि जरुरत पनि आउन सक्ने सम्भावना भएको हुनाले यो रुटबाट आउनै पर्ने मान्छेहरू विभिन्न जिल्लाकातिरका मान्छेहरूलाई उहाँहरूको समन्वयमा उहाँहरूले नै गाडी पठाइदिएर ल गाडी सबै हामी पठाउँछौँ, हाम्रा मान्छेलाई त्यहाँबाट रिलिज मात्र गरिदिनु पऱ्यो, धेरै उहाँहरूलाई गाह्रो भयो, धेरै अल्पत्र पर्नु, खाना पाउनु भएको छैन कति दिनदेखि भन्ने खालको कुरो भएर यसरी यो रुटबाट जानुपर्ने खालका मान्छेलाई मात्रै हामीले पठाउँदैछौँ।
तर सहायक सिडिओ साहब, गाडी उहाँहरूले नि व्यवस्थापन भनिरहँदा प्राइभेट गाडीमा 500 रुपियाँ भाडा लाग्नेमा 1500 रुपियाँसम्म प्रहरीले लिई पैसा खाएर पठाउने काम पनि भइरहेछ भन्ने गुनासो सार्वजनिक भएको छ। यो तपाईँहरूलाई थाहा छ कि छैन?
होइन, यस्तो हो, त्यो त हामीले यहाँ पैसा उठाउने कुरो होइन, सम्बन्धित स्थानीय तहमा पुगेपछि उहाँहरूले दिने भनेर पठाएको छौँ आजसम्म। अस्ति पनि हामीले पठाउँदाखेरि त्यही गरेका थियौँ। त्यो गाडी सिधै गएर त्यहाँको जिल्ला प्रशासन कार्यालय सम्बन्धित ठाउँमा जान्छ र भाडा त्यहीँको स्थानीय तहले दिने हो, यहाँ उठाउने कुरो होइन। उतै दिँदाखेरि त त्यहाँ होइन, पुलिसले उठाएको होइन, उतैको स्थानीय तहले दिन्छ अनि उतै म्यानेज हुन्छ, जहाँ जान्छ डेस्टिनेसनै म्यानेज हुन्छ भाडा चाहिँ।
भनेको चाहिँ पुलिसले उठाएको होइन? होइन, तर गुनासो के आयो भन्दा प्रहरीले पैसा उठाउने, यदि कसैले दिएन भने उतैतर्फ फर्काइदिने सम्मको गुनासो आएछन्, त्यही भएर सोध्दैछु।
त्यो एउटा भर्खरको कुरो, त्यो मैले नै त्यो कुरो सुने, अहिलेको कुरो हुनसक्छ त्यो होइन, हिजो अस्ति त्यस्तो भएको होइन।
ओहो, हजुर
अहिलेको सन्दर्भमा के हो भने अस्ति हामीलाई के भइदियो भने सम्बन्धित स्थानीय तहले हामी चाहिँ भाडा पनि दिन्नौँ, ती मान्छे हाम्रा भए पनि हामी फिर्ता गरिदिन्छौँ भन्ने खालको के के ठाउँबाट गुनासो आयो र धेरै ठाउँबाट के के ठाउँबाट त्यो दिन हामीले 42 जना मान्छे पठाएको थियौँ, 17वटा गाडीमा पठाएको थियौँ विभिन्न ठाउँमा।
हजुर
र के के ठाउँबाट चाहिँ त्यो पैसा पाएनौँ भनेर धेरै गुनासो आयो त्यो गाडीवाला मान्छेहरूको।
हजुर।
र आज चाहिँ त्यो तरिकाले अलिक कडाइ गरेको हुन चाहिँ सक्छ, तर आज त्यो समस्या किन नहोला भने आज चाहिँ जति पनि हाम्रो धेरै जिल्लाका पठाउनु आज माथिल्लो यो नाकासँग जोडिएको जिल्लाहरूका मात्रै पठाउँछ, 12वटा जिल्लाका मात्रै पठाउँछौँ।
ए त्यसो भए यदि त्यस्तो समस्या छ भने त्यो समाधान हुन्छ।
हुन्छ, किन नहुनु, त्यो एकदम समाधान हुन्छ र सकेसम्म त्यो समस्या नहुन सक्छ, किनभने सम्बन्धित स्थानीय तह र जिल्लाबाटै समन्वय भएर आइरहेको अवस्था हो आज चाहिँ।
हवस्, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ थियो बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय। बाँकेमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 79 पुगेको छ, त्यहाँ एकजनाको मृत्यु पनि भएको छ र सङ्क्रमितहरू बढ्दै जाँदा अब सङ्क्रमितलाई राख्ने ठाउँ नभएको र राख्नका लागि व्यवस्थापन गरिएको स्थानमा समेत स्थानीयको विरोध भएपछि त्यसको व्यवस्थापन कसरी भन्ने विषय त्यहाँ टाउको दुखाइ भइरहँदा व्यवस्थापकीय पाटोको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेसँग कुराकानी गर्दैछौँ। सहायक रथी हुनुहुन्छ उहाँ। नेपाली सेनाका अधिकारीहरूमा पनि कोरोना भाइरसको सङ्क्रमण देखिएका खबरहरू सार्वजनिक भएका छन् र सेनालाई औषधि र स्वास्थ्य सामग्री ल्याउने जिम्मा दिइसके पछाडि ती सामग्रीहरू आइसके पछाडि अब तत्कालका लागि नेपालको अब टरेको भन्ने खालको खबरहरू बाहिरिरहँदा यसको व्यवस्थापकीय पाटो, ती सामग्रीहरू कहिले हस्तान्तरण हुन्छन् र सम्बन्धित ठाउँमा पुग्छन् भन्ने लगायतका विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामीसँग प्रवक्ता विज्ञानदेव पाण्डे हुनुहुन्छ। जज साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिला त सेनाका अधिकारीहरूमै पनि कोरोना भाइरसको सङ्क्रमण देखिएको भनेर समाचारहरू आए, कतिजनामा देखिएको हो, यसको व्यवस्थापनको पाटो के कसरी भएको छ त्यो बताइदिनुहोस् त सुरुमा।
अहिलेसम्म हाम्रो नेपाली सेनाको स्वदेशमा अब नेपालमा जम्मा दुईजनालाई सङ्क्रमण देखिएको, यो चाहिँ हाम्रो नम्बर 2 प्रदेशको मध्यपूर्वी पृतना अन्तर्गत रहेका पृतनापति जज साहब र एउटा डाक्टर साहब हुनुहुन्छ। उहाँहरूको अहिले बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पतालमा कोभिड-19 अस्पतालमा चाहिँ ट्रिटमेन्ट भइरहेछ। उहाँहरूको अवस्था सामान्य छ। र त्यस्तै एउटा विदेशमा हाम्रो शान्ति सेना मिसनमा चाहिँ माली मिसनमा तैनात रहेको एकजना व्यक्तिलाई पनि कोरोना लागेको छ। उहाँ पनि लेभल 2 हस्पिटलमा चाहिँ ट्रिटमेन्टमा भइरहेको छ।
जस्तो अब यो जो फ्रन्ट लाइनमा सुरक्षाकै लागि काम गर्ने सेनाभित्रै पनि सङ्क्रमणको अवस्था देखियो, त्यहाँभित्र पनि हेलचेक्रै त थिएन होला, कसरी यस्तो भयो?
होइन, अब यस्तो हो, हेलचेक्राइ नहोस् भनेर नि हामीले यो सरकारले लकडाउन गर्नुभन्दा पहिलाबाट नै हामीले यो विभिन्न उसमा युनिटहरूमा चाहिँ कमान्डरले गर्नुपर्ने के, त्यसपछि हाम्रो मेडिकल पर्सनलहरूले गर्नुपर्ने कुराहरू के के हुन् र सबै सकल दर्जाले चाहिँ के के गर्ने भन्ने कुराहरू हामीले परिपत्रहरू गरिरहेको छौँ, टाइम एन्ड अगेन दिइरहेको हो। जस्तो अहिले डाइरेक्ट कम्प्लिटली लकडाउन नै छ, हाम्रो बिदा छुट्टी बन्द छ, तालिमहरू बन्द छ र यो घरभित्रबाट आउने मान्छेहरू पनि 14 दिनको क्वारेन्टाइन सेपरेटली बसेपछि मात्रै उहाँलाई अरू ग्रुपमा मिसाउने र इभन खाना खाँदाखेरि पनि हामी सानसानो ग्रुपमा 6-7 जनाको ग्रुपमा चाहिँ खाने, को को मान्छे खाएको भन्ने हिसाबको यो हामीले दिने र हामीले दिने इन्स्ट्रक्सन्सहरू चाहिँ कन्टिन्युसली सुरुमा हामीले क्राइसिस म्यानेजमेन्ट सेन्टर हाम्रो युद्ध कार्य महानिर्देशनालय अन्तर्गतकोबाट गइरहेको थियो र पछि चाहिँ यो कलेक्टिभली हाम्रो डिएमओ अफिसबाट गएको छ। यो सिसिएमसी 19 गतेबाट फङ्सनल 16 गते चैतको 16 गते मन्त्री परिषदको निर्णयबाट जुन COVID-19 crisis management centre office खडा भयो, त्यस पश्चात त्यसको चारवटा पिलरहरू जुन यो मेडिकल अप्स, त्यसपछि लजिस्टिक अप्स, त्यसपछि सेक्युरिटी अप्स र मिडिया एन्ड IT अप्सका तिनीहरूले टाइम एन्ड अगेन निकालेको इन्स्ट्रक्सनको आधारमा चाहिँ हामीले बाहिर घरमा सर्कुलर गरिरहेको अवस्था छ। अब यो पर्टिकुलरली यो दुईवटा केसमा चाहिँ हाम्रो अहिले चाहिँ कन्ट्याक्ट ट्रेसिङको प्रोसेसहरू चलि नै रहेछ होइन। अब यो खास कन्ट्याक्ट ट्रेसिङको प्रक्रिया गर्ने चाहिँ अब नेपाल सरकारको यो एपिडेमियोलोजी टोलीहरूको हो। उहाँहरूले चाहिँ उहाँसँग हाम्रो कोअर्डिनेसन भइसकेको छ। हाम्रो डक्टर स्पेसलिस्ट टोलीहरूबाट पनि उहाँहरूलाई एसेस गर्नु, उहाँहरूले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुको लागि एसेस होस् भन्ने हिसाबले चाहिँ हामीले जज साहब र डाक्टर साहबले को को मान्छेलाई भेट्यो, जस्तो उहाँको अब नर्मली डक्टरहरूको प्रिन्सिपल अनुसार जस्तो अब कोरोना लागिसकेपछि F0 भन्ने चलन रहेछ, त्यसपछि उहाँहरूले फर्स्ट भेटेको मान्छेहरूलाई चाहिँ F1 भन्ने आइडेन्टिफाई हुँदो रहेछ। त्यो F1 उहाँहरूको लागि उहाँहरूबाट चाहिँ F1 कतिजना चाहिँ F1 निक्ले, कतिजना F1हरू छन् भन्ने किसिममा चाहिँ अहिले कन्ट्र्याक्ट ट्रेसिङहरू गरिरहेछ र ब्यारेक इटसेल्फ अहिले कम्प्लिटली सिल्ड भएको अवस्थामा छ। र अनि अब यो कन्ट्र्याक्ट ट्रेसिङको रिटेल रिजल्ट नर्मली 5देखि 7 दिनसम्मको हिसाबमा चाहिँ हामीले फाइन्ड आउट गरिसकेपछि अनि बल्ल हामीले कतिजनालाई चाहिँ फर्दर टेस्टहरू गर्नुपर्ने, कतिजनालाई चाहिँ टेस्टिङहरू गर्नुपर्ने एक्ज्याक्टली फिगरहरू निस्किएपछि अब अहिलेको अवस्थामा फेरि निक्लिन्छ। अब पर्टिकुलरली अहिलेको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ डाक्टर साहब बाहिर ट्रिटमेन्टहरूको लागि पनि इन्भल्भ भएको देखियो मोस्ट प्रोबेबली। र जज साहबको हकमा चाहिँ जज साहब यो केही दिन अगाडि जितपुरमा चाहिँ युनिफिकेसन मेमोरियल पार्क हुँदाखेरि संलग्न भएको, तर त्यसमा अब तपाईँलाई जानकारी नै होला एउटा दुईजना पत्रकारहरू पनि उहाँलाई सङ्क्रमित भएको थियो। त्यो देखिएपछि तुरुन्तै उहाँलाई सङ्क्रमण अरूहरूलाई पनि सबैलाई चेक गर्दाखेरि कसैलाई पनि देखिएन र अनि उहाँ चाहिँ पछि फेरि उता चेक गर्न जाँदाखेरि चाहिँ डक्टर अब सायद भनौँ न उहाँको त्यो टोलीमा सुरुमा चेक गर्दा नदेखेको र पछि फेरि चेक ब्याक गर्दाखेरि उहाँलाई देखेको भएर अब यो मोस्ट प्रोबेबली चाहिँ डक्टर साहबले जुन यो परीक्षण भनौँ न हाम्रो यो तालिम र यो बाहिर जति पनि एक्टिभिटिजहरूमा इन्भल्भ भएको बेलामा कतै कतैबाट सङ्क्रमित भएर त्यसैबाट चाहिँ हाम्रो उसलाई पृतनापति जज साहबलाई पनि भएको हो कि भन्ने अहिले प्रारम्भिक अनुमान छ। अब त्यो फाइनल हुने बाँकी नै छ।
यसको रिजल्ट कहिलेसम्म आइपुग्छ?
हजुर, होइन यस्तो छ, नर्मली प्रिन्सिपलले के भन्दो रहेछ भने 5देखि 10 दिनभित्र हो यो फाइन्ड आउट गर्ने, कन्ट्याक्ट ट्रेसिङको सम्पूर्ण प्रोसेसहरू सिद्धाएर उहाँहरूलाई चाहिँ टेस्टिङ प्रक्रिया सुरु गर्ने। अब यो घटना हामीलाई जानकारी आएको 3 गते हो, त्यही पनि नर्मली 3 गते रिजल्ट पोजिटिभ आउँदाखेरि त्योभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ त्यो सङ्क्रमण भइसकेको हुने एजुम्सनमा उहाँहरूलाई चाहिँ अब यो उसले चाहिँ भनौँ न हामीले आइडेन्टिफाई गरेको अनुसार चाहिँ करिब करिब एराउन्ड चाहिँ 500को फिगर जति आउँछ होला, 500को फिगर आएर चाहिँ उनीहरूलाई सबैलाई यिनीहरूलाई चाहिँ अब टेस्ट गर्नुपर्ने भन्ने किसिमको चाहिँ अहिले जाँच मतलब भनौँ नि त्यो कन्ट्याक्ट टेस्टको प्रोसेस कम्प्लिट भएपछि अनि त्यसपछि एकाध दिनमा आज भोलि आजसम्म आजको डेभलपमेन्ट मलाई आज म प्रधानमन्त्रीज्यूको चाहिँ उता सिसिएमसीमा भिजिट भएर म उतै भएँ, त्यही भएर आजको डेभलपमेन्ट ठ्याक्कै मलाई जानकारीमा भएन।
तर मोस्ट प्रोबेबली अहिलेसम्म जुन हाम्रो टोलीहरूले काम गरिरहेको छ अहिलेसम्म चाहिँ फिगर चाहिँ आइसक्यो होला।
ए भनेको अब यो पुष्टि नै हुन चाहिँ 3 गते देखिएको भनेपछि अरू 7 दिनकै टाइम राख्दा पनि लगभग 10 गते पुग्छ होला।
हजुर, त्यस्तै टेन्टेटिभ एराउन्ड 5देखि 10 दिनसम्मको बिचमा चाहिँ यो सबै प्रोसेसहरू चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने कन्सेप्ट हो। खास प्रिन्सिपल चाहिँ उहाँहरूको होइन, त्यही प्रिन्सिपलले त्यही अनुसार चाहिँ अब उहाँहरूले जस्तो हाम्रो टिम अफ एक्सपर्ट्सहरू हुनुहुन्छ, यो उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ ट्रेस गर्नलाई चाहिँ।
हजुर
दुइटैजना छ, दुइटै बिरामीसँग चाहिँ उहाँले को कोलाई भेट्नुभयो, कहाँ कहाँ जानुभयो, त्यो अनि त्यो भेटेको गएको स्थानमा चाहिँ के के गर्नुभयो, फर्स्ट कन्ट्याक्ट को कोलाई थियो, जुन F1हरू आइडेन्टिफाई गर्ने छ नि अहिले चाहिँ हामीले त्यो विभिन्न स्थानमा उहाँहरू एकाध प्लेसेसहरूमा चाहिँ जानुभएको, जस्तो सिन्धुली जानुभएको भन्ने जानकारी छ होइन।
हजुर हजुर
त्यस्तै अरू भिजिट भएको प्लेसेसहरूमा चाहिँ त्यसमा कतिजना मान्छेहरूसँग उहाँ नजिक हुनुभयो, जस्तो इमिडिएटको लागि त जसा बसेकै अब डाक्टर साहब बसेको भनौँ न क्वार्टरकै कुरा वरिपरिका भान्से भयो, अरू अरू मान्छेहरू पनि तत्कालीन सबैजना अहिले टोटल सेल्फ उसमा चाहिँ के अरे क्वारेन्टिनमा छन्। हाम्रो नर्मली 21 दिनको चाहिँ क्वारेन्टिनमा बस्छन्, त्यसपछि 21 दिनको 7देखि 10 दिनभित्रमा चाहिँ उहाँहरूको टेस्ट हुन्छ र अब त्यति जेलसम्म चाहिँ कन्ट्याक्ट ट्रेसिङको प्रोसेस पनि सिद्धिन्छ। र अहिले यो जुन कन्टेनमेन्टको प्रोसेस छ, ब्यारेकहरू सिल गर्ने, अहिले स्ट्रिक्टली अझै अब यो किसिमको चाहिँ अरू अरूमा महामारी नफैलियोस् भन्ने हिसाबमा चाहिँ हामीले स्ट्रिक्टली एडहेयर फेरि पनि एउटा सर्कुलरहरू जारी गरिसकेका छौँ।
ओके। अब जसो सामग्रीहरू जुन सेनालाई ल्याउने जिम्मा दिइएको थियो चैत्रको 20मा मन्त्रीपरिषदको बैठकले वैशाखको 20मा ती सामानहरू चाहिँ चैत्रको 20मा ती सामग्रीहरू एक चरणमा त आए, ती सबै आइपुग्न अब कति समय लाग्छ?
खास त्यो निर्णय चाहिँ चैत 16 गतेको मन्त्री परिषदले गरेको हो।
हजुर
पर्टिकुलरली त्यसमा चाहिँ अब चाहिँ स्वास्थ्य मन्त्रालयसँग रक्षा मन्त्रालयले समन्वय गरेर नेपाली सेना मार्फत G2G प्रक्रिया अप्नाइ ल्याउने भन्ने अब निर्णय हो, पर्टिकुलर लाइन चाहिँ होइन। अब त्यही अनुसार हामीले विभिन्न चरण चरणमा विभिन्न स्टेक होल्डर्सहरूसँग यो निर्णयको प्रक्रियाहरू, प्राविधिक प्रक्रियाहरू सबै कोअर्डिनेट गरेर 7 गते चाहिँ सम्बन्धित चाइना फार्मसँग चाहिँ हामीले एग्रिमेन्ट गऱ्यौँ। उहाँहरूलाई $1,84,41,706 चाहिँ हामीले पठाइसकेपछि उहाँहरूको एग्रिमेन्ट अनुसार पैसा पाएपछि मात्रै सामानहरू उहाँहरूले प्रड्युस गर्ने भन्ने हिसाबमा 342 342 टन हो। त्यसमध्येमा अहिलेसम्म चाहिँ स्थलमार्गबाट 30 टन आइसकेको छ र भोलि 7 टन के अरे 7वटा कन्टेनर ट्रकहरू चाहिँ बिहान 7 बजे आइपुग्ने योजनामा छ। त्यसको अलावा अहिलेसम्म चाहिँ 118 क्युबिक मिटर के अरे 1180 क्युबिक मिटर चाहिँ हाम्रो ग्राउन्डबाट हिँड्ने सामानहरू हिँडिसकेको छ। यो भनेको करिब करिब ग्राउन्डबाट आउने सामानहरूको नियरिङ 40% जति हुन्छ, 40-50% जतिको हुन्छ। र तपाईँलाई जाँदै के अरे ज्ञातै होला, यो हिजो हाम्रो के अरे फ्लाइटबाट पनि अब एउटा फर्स्ट फ्लाइट आइसकेको छ, त्यसमा चाहिँ 18.97 टन आएको छ होइन। अब यो सेकेन्ड फ्लाइटको लागि चाहिँ यो प्रोसेस उता जब कस्टमको प्रोसेस सबै कम्प्लिट हुन्छ भन्ने हामीलाई जानकारी आउँछ तब अनि फ्लाइट हामीले पठाउँछौँ। नभए यहाँहरूलाई जानकारी नै होला, यो 10 अप्रिलबाट चाहिँ चीन सरकारले जुन लागू गरेको नयाँ प्रोटोकल छ कस्टम्सको, त्यसमा चाहिँ सुरुको लेभलिङ, त्यसपछि कस्टममा चाहिँ सर्टिफिकेसन भन्छ, उहाँहरूको नेसनल मेडिकल पब्लिक एसुरेन्स जस्तो उहाँहरूको चाहिँ त्यो कम्प्लिट सर्टिफिकेट नभइकन कुनै पनि सामान मेडिकलका सामानहरू चाहिँ यो निर्यात गर्न पाइँदैन होइन। त्यो सर्टिफिकेसन हुनलाई चाहिँ एकदम स्ट्रिक्ट छ। हामीले यहाँ भिजुलाइज गरे जस्तो ग्रिन हामीले जति धेरै रिक्वेस्ट गरे तापनि हामीलाई अब तपाईँहरूलाई मैले विगतमा पनि भने जस्तो हाम्रो नेपाल सरकारबाट पनि नेपाल सरकारबाट प्रोटोकल परराष्ट्र मन्त्रालयबाट विभिन्न पत्राचारहरू भएको थियो र हाम्रो मिलिट्री सैनिक सहचारीबाट पनि सम्बन्धितहरूलाई चाहिँ पत्राचार भएको र इभन प्रधान सेनापतिज्यूबाट पनि सम्बन्धित अब हाम्रो डिफेन्स एट्याची मार्फत चाइनिज डिफेन्स एट्याचीलाई स्पेसल रिक्वेस्टहरू भएको हो। यो गर्दा गर्दै पनि उहाँहरूको जुन फलो गर्ने प्रोसिजर छ कस्टममा, त्यो ग्रिन च्यानल भन्ने हुँदैन रहेछ। उहाँहरूले रेड च्यानलबाट सबै चिज रेड च्यानलकै थ्रुबाट गएर जाँदाखेरि चाहिँ अलिकति समय लागेको हो। मोस्ट प्रोभाब्ली सेकेन्ड फ्लाइट चाहिँ कमिङ विकमा हामीले गर्छौँ। त्यो भएपछि फ्लाइटबाट आउने सामानहरू चाहिँ अलिकति क्लियर हुन्छ। यो सेकेन्ड फ्लाइटबाट आउने सामानमा अलिकति अहिले न तत्काल आउन नसकेको एउटा रिजन चाहिँ के छ भने हाम्रो जति पनि पोर्टेबल एक्सरे मेसिनहरू छ, त्यो पोर्टेबल एक्सरे मेसिनहरूको लागि चाहिँ अलिकति भोल्युम धेरै भएको हुनाले हाम्रो जहाजमा अटेन, त्यसकारण त्यसलाई चाहिँ अब हामीले ग्राउन्डबाट ल्याउने मिलाएको छौँ। र तपाईँको जानकारीको लागि हामीले एउटा मेजर साहब हाम्रो सेनानी यो फ्लाइटमा सामानहरूको कोअर्डिनेसन गर्नुको लागि यो जहाजसँगै जान्छन्। अस्तिको फर्स्ट फ्लाइटमा पनि गएको थियो, सेकेन्ड फ्लाइटमा पनि उहाँ गएर त्यो सामान लोड गर्ने कामहरू चाहिँ उहाँले इन्स्योर गरेर आउँछ। हजुर,
अब जज साहब, जस्तो यी सामानहरू त आउँदैछन्, अब नेपालमा सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको अवस्था छ। सेनाले पनि एउटा आकलन त गरेको छ क्यार अस्तिको दिन, हाम्रोमा सङ्क्रमणको दायरा यो पुग्न सक्छ भन्ने, त्यस्तो कुनै फिगर बताउन सकिन्छ?
होइन, यो सेनाले आकलन गरेको जात मैले अब मलाई कोट गरेर कहाँ आएको थियो त मैले आकलन गरेको त होइन। खास हाम्रो डाक्टर साहबहरूले चाहिँ एउटा वर्कआउट भइरहेछ, नर्मल एउटा फिगर, अब नर्मल फिगरको एजम्सन हो होइन। डाक्टर साहबहरूले चाहिँ गरेको हिसाबमा चाहिँ अब मलाई ठ्याक्कै मलाई भनौँ न एउटा सर्टन अब जस्तो जुन स्केलमा अहिले तपाईँले देखिरहनु भएको छ हाम्रो सुरुको दिनको र अहिलेको त्यो 6 दिन पछाडिको चाहिँ फिगर हेर्दाखेरि एक महिना अगाडिको र एक महिना पछाडिको फिगर हेर्दाखेरि झन्डै डबल भए जस्तो देखिन्छ। र आगामी अर्को डबल फिगरलाई चाहिँ फेरि अर्को नेक्स्ट लेभलमा जाँदाखेरि चाहिँ त्यतिकै पिरियडमा जाँदाखेरि चाहिँ 2.5को डेढीको दरले चाहिँ जाने भन्ने एउटा एजम्सन मलाई यो यसभित्रमा विषयमा चाहिँ एक्चुली अब डक्टरको र प्राविधिक पक्षको हो।
तपाईँलाई नै कोट गरेर समाचारहरू आएकोले मैले पनि यो सोधिदिएको
हो, त्यही भएर मलाई कोट गरेको चाहिँ रङली कोट भयो, मैले उहाँलाई जानकारी गराइसकेँ। मलाई एउटा फिगर चाहिँ एउटा जानकारी के थियो भने एउटा स्टडीमा चाहिँ अहिलेको जुन विभिन्न देशहरूमा भइरहेको स्टडी छ नि, त्यसमा चाइनाको अरू
हो। यो हामी कहाँ जसरी इन्क्रिज भइरहेछ नि यो हिसाबले आकलन गर्दा चाहिँ यहाँ पुग्न सक्छ भन्ने खालको त्यस्तो चाहिँ स्टडी भएको
नर्मली हाम्रो डाक्टर साहबहरूले गरेको छ होइन, तर म चाहिँ राइट पर्सन भएन त्यो विषयमा बोल्नको लागि।
खैर ठिक छ, त्यसो भए यसमा
तर नर्मली उहाँहरूले चाहिँ वर्कआउट गर्नुभएको छ। अब चाइनाको मोडलबाट हेर्दाखेरि चाहिँ कति जति फिगर पुग्छ, इन्डियाको मोडलबाट हेर्दाखेरि के फिगर पुग्छ, स्पेनको इटलीको गर्दाखेरि के फिगर पुग्छ भन्ने उहाँहरूसँग जानकारी छ।
ओके।
अनि त्यसैलाई आधार मानेर चाहिँ अनि प्लान्स र एजुम्सन्सहरू भइरहेको छ।
त्यो
जस्तो लाइक अब कतिजनालाई टेस्टिङ गर्ने होइन, हामीले ट्रेसिङको
हामी कहाँ कुन हदको प्लान, जस्तो कुन हदको प्लान भएको छ त, के आकलन भयो, जस्तो अबको एक हप्तामा के हुन्छ त्यसको तयारी के छ आदि इत्यादि भइसकेको छ त?
होइन, अहिलेको मेन क्रक्स प्रब्लम भनेको हामीले टेस्टिङको दायरा बढाउँदै जाने हो होइन। टेस्टिङ दायरा चाहिँ जति बढ्यो त्यसपछि हामी फिगर एक्ज्याक्टली कता आउँछौँ, कहाँ कुन फिगर आउँछौँ भन्ने कुरा थाहा हुन्छ। सेकेन्डली भनेको अहिले भइरहेको आइसोलेसनको जुन व्यवस्था छ यसलाई चाहिँ अझै व्यवस्थित गर्ने भन्ने कुरा हो होइन। किनभने आइसोलेसनमै के अरे सरी क्वारेन्टिनको लागि चाहिँ अझै व्यवस्थित गर्ने भन्ने कुरा हो। क्वारेन्टिनमा चाहिँ एक्चुली यसलाई भनौँ न यसलाई अझै व्यवस्थित गरेर राख्नको लागि चाहिँ अब जस्तो यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने प्लान अब आजै पनि अब यो हाम्रो सिसिएमसी अप्समा चाहिँ प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ भिजिट भएर उहाँलाई अब अहिलेसम्मको अवस्था के कस्तो भन्ने कुरा जानकारी पनि गराएको छ होइन। त्यसको लागि चाहिँ अनि फ्युचरमा के गर्नुपर्ने, केलाई चाहिँ बढी जोड दिनुपर्ने भन्ने कुराहरू पनि भएको छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि त्यसमा आवश्यक निर्देशनहरू दिनुभएको छ। उहाँ यो हाम्रो जुन चारवटा क्लस्टर छ सिसिएमसी अप्सको, उहाँले चाहिँ डिटेल प्लान्सहरू चाहिँ वर्कआउट भइरहेको छ। यसमा चाहिँ जस्तो सिम्पल से सिम्पल अब हामीले नर्मल भाषामा भन्नुपर्दाखेरि इच एन्ड एभ्री उसलाई अब जस्तो ट्र्याकिङ ट्रेसिङ गर्ने, अनि त्यसपछि ट्रेस गरिसकेपछि टेस्टिङ गर्ने, टेस्टिङ गरेपछि उहाँको अब अवस्था हेरेर उहाँलाई चाहिँ क्वारेन्टिनमा राख्ने हो कि आइसोलेसन गर्नुपर्ने हो कि फर्दर अरू ट्रिटमेन्ट गर्नुपर्ने हो कि, त्यो चाहिँ अब मेडिकल अप्सको चाहिँ पुरा पाटो हो। त्यसै अनि लजिस्टिकले चाहिँ अहिले अब जस्तो अहिलेको लागि रिक्वायरमेन्ट जुन हामीले अहिले 342 टन चीन सरकारसँग सामान ल्यायौँ, बाँकी अब नेक्स्ट रिक्वायरमेन्ट के त, अब अहिलेको यही लेभल रहिरहन्छ भन्ने भएन। सुरुको नेसनल रिक्वायरमेन्ट तयार गर्दाखेरिको अवस्था एउटा थियो, तपाईँलाई नै जानकारी छ, र पहिलाको अवस्थामा र अहिलेको अवस्थामा कुरा गर्दाखेरिको जुन सङ्ख्या अलिक बढ्दै गइरहेको छ, जस्तो दुईजनाको मृत्यु पनि भइसकेको छ होइन। त्यही हिसाबमा चाहिँ अब फर्दर अब नेक्स्ट रिक्वायरमेन्ट चाहिँ सामानहरू के छ त, के के आवश्यक पर्छ भन्ने डिटेल वर्कआउटहरू भइरहेछ। र अनि खाद्यको लागि पनि कति छ हामीसँग स्टक छ, कतिले पुग्छ, त्यसलाई अनि फर्दर कतिजना यसलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो भने कुन कसरी डिस्ट्रिब्युट गर्ने, सेक्युरिटीलाई चाहिँ अनि अब लकडाउनहरूलाई चाहिँ इफेक्टिभ बनाउनलाई चाहिँ के के गर्नुपर्छ। इभन अनि अब रिसेन्टली आजै प्रेजेन्टेसन भएको उसमा चाहिँ आजै प्रेजेन्टेसन भएकोमा चाहिँ जस्तो विदेशबाट रहेका नेपालीहरूलाई भित्र ल्याउनलाई, नेपालमा ल्याउनलाई चाहिँ के के गर्नु पऱ्यो त, उहाँहरूलाई के के आवश्यक छ, यो आइसोलेसनको कति व्यवस्था चाहिन्छ, कतिसम्म चाहिँ हामीले एडप्ट गर्न सक्छौँ, कतिजना चाहिँ ल्याउन सकिन्छ, एयरबाट कति, भारतबाट कति भन्ने किसिमको इनिसियल एउटा प्रिपेरेटरी प्लान बनाएको थियो सिसिएमसी हबले। त्यही सम्बन्धी प्रधानमन्त्रीज्यूलाई जाहेर गर्दाखेरि पनि उहाँले सर्टन निर्देशनहरू दिनुभएको छ, त्यो निर्देशन दिनुभएको छ। त्यही हिसाबमा चाहिँ अब फर्दर अरू प्लान्सहरू चाहिँ भइरहेछ।
जस्तो अब विदेशबाट नेपालीहरू ल्याउँदा मूलत त्यसको व्यवस्थापनको पाटो सेनालाई दिने भनेर समाचारहरू नै सार्वजनिक भएको छन्। यसको व्यवस्थापकीय पाटोको लागि सेनाले के के गर्छ त?
होइन, यो सेनाकै मात्रै जिम्मेवारी होइन, यो नेपाल सरकार
होइन, मूल जिम्मा चाहिँ सेनालाई भन्ने आएको छ, त्यसमा अरू पनि छन् स्टेक होल्डर त।
होइन, यही त त्यो त कस्तो भने स्टेक होल्डर सबै मिलेर हामी सबैले मिलेर गर्नुपर्ने चिज हो होइन। यसमा चाहिँ अब नेपाली सेना एक्लैले सबै चिजको व्यवस्था गर्न सकिने भन्दा पनि अब यो सबैको सहयोग नभइकन सबैले गर्न कम्प्लिटली गर्न नसकिने यसमा
होइन, कोअर्डिनेसन र स्टेक होल्डरहरू हुन्छन्, त्यसको अगुवाई सेनाले गर्छ भन्ने समाचार।
होइन। नर्मली अब हामीले तयारीहरू गरेर हाम्रो CCMC ops, the COVID-19 crisis management centre ops छ, उहाँहरूले चाहिँ एउटा पेपरहरू तयारी गरिरहनु भएको छ। हाम्रो प्रधान सेनापतिज्यूबाट पनि पहिले नै अब पृतनाहरूलाई आफ्नो प्रदेश सरकारसँग समन्वय गरेर यो यसको लागि चाहिँ आफ्नो आफ्नो जिम्मेवारी क्षेत्रमा कतिजना जति चाहिँ एक्सपोजर आउन सक्छ तिनीहरूलाई आइसोलेसनको लागि कहाँ कहाँ व्यवस्था गर्ने र यिनीहरूको फर्दर अब जस्तो आइसोलेसन सुरुमा अब जस्तो स्टेजिङ एरिया होला, स्टेजिङ एरियामा उहाँहरूलाई स्वागत गरिसकेपछि उहाँहरूले इनिसियल ट्रिटमेन्ट के अरे चेक गरिसकेपछि अब सङ्क्रमित देखेकोलाई आइसोलेसनमा जाने भयो, सङ्क्रमित नदेखेकोलाई चाहिँ फेरि सम्बन्धित उहाँहरूको आफ्नो जिल्लामा चाहिँ हाम्रो प्रदेश सरकार, त्यसपछि जिल्लाको सिडिओ साहब र लोवर लेभलमा चाहिँ मेयर उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरेर उहाँहरूको आफ्नै जिल्ला घरमा।
जर साहब, जस्तो होइन तपाईँहरूको फिडब्याक के रह्यो त? जस्तो कति ल्याउँदा हामीले थेग्न सक्छौँ, त्यसको लागि रोटेट गर्नु पर्ला, फेरि रोटेसन मिलाउनु पर्ला, त्यसको लागि वर्कआउट भएको छ भने अलिकति जानकारी दिन्न।
होइन, यो फिगर मलाई एक्ज्याक्टली मलाई त्यो जानकारी छैन। त्यसको आङ्कलन चाहिँ हामीले कति डेली कतिजना आयो भने हामीले आङ्कलन यो वर्कआउट गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यसको लागि के के आवश्यक पर्छ भनेर वर्कआउट भइरहेको छ सिसिएमसी अप्सले होइन। अब यो
हजुर, कति जतिको आकलन भएको छ त? कति जति आयो भने डेली यति थेग्ने भन्ने?
होइन, हामीले नर्मली भनौँ न, नर्मली यति नै भन्ने भन्दा पनि जस्तो लाइक करिब करिब एराउन्ड अब ग्राउन्डबाट चाहिँ त्यस्तै 3-4 जतिको होला होइन लाखको।
त्यो हजारको
अनि अब पर डे एयरलाइन्सबाट चाहिँ हामीले 2000 जतिको आगमन हुनसक्छ कि भन्ने हिसाबमा एयरबाट चाहिँ
भनेको टोटलमा 6000?
होइन, एयरबाट चाहिँ दिनको 2000 जति हुन सक्ने भन्ने हिसाबको कुरा छ होइन टेन्टेटिभली।
हजुर हजुर,
अब त्यो हाम्रो एजम्सन हो, तर त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। त्यो त अब जुन अब विभिन्न भनौँ न विदेशमा रहेको मन्त्रालयहरूमा हाम्रो राजदूतावासहरूमा कतिजना निवेदन दिन्छन्, कतिजना इच्छुक हुन्छन्, अब विभिन्न प्यारामिटर हुन सक्ला। अब सायद अब गभर्मेन्टले लिनुपर्ने डिसिजनहरू धेरै छ त्यसमा। अब फ्रीली ल्याउने हो कि उहाँलाई कस्ट पे गरेर ल्याउने हो कि होइन, हाफ गर्ने हो कि के गर्ने भन्ने अनेक स्टेप्सहरू हुन्छ नि त्यसमा स्टेक होल्डर्सहरूको होइन।
ए
त्यसमा जस्तो अब परराष्ट्र मन्त्रालयले गर्नुपर्ने पार्ट भयो, त्यसपछि अब अनएराइभल भएपछि चाहिँ इमिग्रेसनको पार्टहरूमा चाहिँ अब गृह मन्त्रालयहरूले गर्नुपर्ने भयो। त्यसपछि अरू चिजहरू जस्तो अब के अरे स्टेजिङ एरिया भयो, उनीहरूलाई बसहरूको व्यवस्था
ओके, भनेपछि यो इनिसियल फेजमै छ।
यो अहिले इनिसियल फेजमै छ।
ओके, अब अन्तिम प्रश्न तपाईँलाई दर्शक, जस्तो सामान त ल्याइयो, तपाईँहरूले वेयर हाउसमा राख्नु भएको छ एयरपोर्टतिर हो क्यार होइन, त्यो गोदाममा, यो हस्तान्तरण यो सम्बन्धित ठाउँमा पुर्याउने प्रक्रिया कहिलेबाट सुरु हुन्छ कि पुर्याउँदैछ?
त्यति हो होइन। यो चाहिँ यसको सोल रेस्पोन्सिबिलिटी मेरो जानकारीमा भए अनुसार सिसिएमसी अप्सले नै नेसनल रिक्वायरमेन्टको आधारमा तय गरेर यो ल्याएको हो होइन।
हजुर,
अब यसको लागि चाहिँ सिसिएमसी अप्स मार्फत बनेका योजनाहरूलाई बाट नै यो डिस्ट्रिब्युट हुन्छ। अहिलेको लागि चाहिँ जस्तो भनौँ न हामीले विभिन्न स्थानहरूमा जुन स्वाब कलेक्सनको लागि विभिन्न टोलीहरू खटिएर गइरहेको छ, त्यसमा नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल भयो, अनि जनस्वास्थ्यको टोलीहरू पनि भयो, हामीहरू भयौँ, कलेक्टिभली रूपले जुन गइरहेको छ अहिलेसम्म जस्तो करिब करिब 11,000कै हामीले के अरे 10,360 त्यो सिसिएमसी खडा भइसकेपछि 10,360वटा स्वाब कलेक्सन गरिसकेको छौँ होइन। यही हिसाबले यो तिनीहरूकै योजना मार्फत उनीहरूकै योजना मार्फत यो सामानहरू ल्याएको भएर उहाँहरूले नै यो डिटेल डिस्ट्रिब्युसनको जिम्मा पनि उहाँहरूबाटै हुन्छ होला।
हवस् हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, मलाई पनि आफ्नो अहिले नेपाली सेनाले र सिसिएमसी अप्सले गरेको विषयमा चाहिँ जानकारी दिन पाएँ, त्यसको लागि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अन्त्य नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे सहायक रथी सेनाले कोरोना भाइरस सङ्क्रमण नियन्त्रणका लागि सरकारले औषधि तथा स्वास्थ्य सामग्री ल्याउने जिम्मा दिइसके पछाडि त्यो प्रक्रिया कहाँ पुग्यो, सामानहरू ल्याइएको कहिलेबाट वितरण हुन्छ, अरू कहिलेसम्म आइपुग्छ र सेनाकै अधिकारीहरूलाई समेत कोरोना भाइरसको सङ्क्रमण देखिएपछि त्यो जोखिम व्यवस्थापनको लागि के गरिन्छ भन्ने सन्दर्भमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को अङ्कमा फेरि अरू अपडेट लिएर उपस्थित हुने नै छौँ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।